जय मातृभूमि नेपाल आमा। Welcome to all my dear students and media practitioner. आज मैले एउटा यस्तो विषय लिएर आएकी छु। मलाई लाग्छ यो विषय अलिकति स्याडोमा छ, अलिकति छायामा परेको विषय जस्तो लाग्छ मलाई। तर यो विषय आम सञ्चार तथा पत्रकारिताका लागि एकदमै जरुरी छ, किनभने जबसम्म हामीले यी कुराहरूमा ध्यान दिँदैनौँ तबसम्म मिडिया इन्डस्ट्री ग्रो गर्नलाई गाह्रो हुन्छ जस्तो लाग्छ। र यो विषय हो आम सञ्चार माध्यमका चुनौतीहरू, च्यालेन्जेस टु मास मिडिया। यो भनेको समस्याहरू के के छन् भन्ने हो। आम सञ्चार माध्यममा पत्रकारिता क्षेत्रमा के के समस्याहरू छन्, कस्ता कस्ता चुनौतीहरू छन्, जबसम्म हामीले त्यसको पहिचान गर्न सक्दैनौँ र त्यसको समाधानको उपायहरूको हामी खोजी नीति गर्दैनौँ तबसम्म मिडिया इन्डस्ट्री कसरी ग्रो हुन्छ त? तर हामीले मिडिया भन्ने बित्तिकै रिपोर्टिङ एडिटिङलाई मात्र बुझ्छौँ अनि खुब भयो भने फिचर राइटिङ, एडिटोरियल राइटिङ यति भएपछि चल्छ भन्न ठान्छौँ। तर होइन, त्यो चुनौतीहरू समस्याहरूलाई पहिचान गरेर त्यसको समाधानको उपाय जबसम्म हामीले खोज्दैनौँ तबसम्म राम्रो रिपोर्टिङ गरेर अथवा त्यसलाई राम्रोसँग एडिटिङ गर्न सकेर राम्रो फिचर राइटिङ अथवा एडिटोरियल राइटिङ गरेर मात्रै मिडिया इन्डस्ट्री ग्रो हुँदैन जस्तो लाग्छ। किनभने हाम्रा पत्रकारहरू दक्ष छन्, राम्रो राम्रो इन्फर्मेसनहरू बाहिर आइरहेको हुन्छ, तर किन चाहिँ हामी ग्रो गर्न सकिरहेका छैनौँ, किन पत्रकारहरू जहिले पनि समस्याहरूमा छ भन्दाखेरि यी चुनौतीहरूको पहिचान र त्यसको समाधानको उपायतिर हामीले त्यति राम्रोसँग ध्यान दिन नसकेको हो कि जस्तो मलाई लागेको हुनाले र तपाईँहरूको यो प्लस टूको सिलेबसमा पनि भएको विषय भएको हुनाले आज मैले यो विषय लिएर आएको छु। विषय रहेको छ आम सञ्चार माध्यमका चुनौतीहरू, च्यालेन्जेस टु मास मिडिया। के के छन् चुनौतीहरू? थुप्रै छन्, तर त्यसमध्येमा केही एकदमै हाम्रो आँखामा आएको चुनौतीहरू यस प्रकार रहेको छ। लो इन्कम, न्यून आय, लिमिटेड कभरेज, सीमित पहुँच, ट्रान्सपोर्टेसन डिस्टर्बेन्स, यातायातको असुविधा, ल्याक अफ इलेक्ट्रिसिटी, विद्युत आपूर्तिको अभाव, इलिट्रेसी, निरक्षरता, लिङ्ग्विस्टिक ब्यारियर, भाषिक अवरोध, ल्याक अफ सस्टेनेबिलिटी, दिगोपनको अभाव। यी समस्याहरू रहेछन्। अब यो समस्या भनेको के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ होला भन्नेतिर ध्यान पुर्याउनु जरुरी छ सम्बन्धित निकायले। यसको बारेमा मैले अब यहाँ अलिकति व्याख्या गर्न चाहन्छु। लो इन्कम, न्यून आय भनेको के हो त? त्यो भनेको के हो भने अब हाम्रो नेपाली समाज, हामी नेपालीहरू चाहिँ हातमुख जोड्ने समस्यामै अल्झिरहेका छौँ। हातमुख जोड्ने समस्या भनेको खाना, आज बेलुका के खाने, बेलुका के खाने भन्ने कुरामै हाम्रो पुरा फोकस छ अरे के। अनि त्यसै कारणले जब हामी घाँस बाँस कपास, मान्छेको एउटा आधारभूत आवश्यकता भनेको घाँस बाँस कपास हो। त्यो घाँस बाँसको कपास त जसरी पनि समाधान गर्नुपर्ने हुन्छ होइन। त्यो समाधानमै हाम्रो दिमागहरू, हाम्रो समयहरू खर्च भइरहेको छ, पैसाहरू खर्च भइरहेको छ भने आम सञ्चार माध्यममा अब यो टिभी, रेडियो, पत्रपत्रिका अथवा इन्टरनेट, फिल्महरू भनेको त यो अलि फिजुल खर्ची हो जस्तो भन्ने मान्यता अझ पनि समाप्त भइसकेको छैन। त्यसै कारण मिडिया इन्डस्ट्री ग्रो हुन सकेन। यो मिडियाको लागि एउटा चुनौती हो। जबसम्म नेपाली जनताको घाँस बाँस कपासको समस्या सहजै समाधान हुन सक्दैन तबसम्म मिडिया इन्डस्ट्री पनि ग्रो गर्न सकिँदैन रहेछ भन्ने कुरा यसबाट आयो। अर्को चाहिँ लिमिटेड कभरेज, सीमित पहुँच भनेको के हो भने नेपालमा अझै पनि आम सञ्चार माध्यम सबैको लागि भइसकेको छैन। कसरी छैन भन्दाखेरि अहिले राजधानीलाई मात्र हेर्दा चाहिँ विश्वसँग प्रतिस्पर्धा गरे जस्तो लागे तापनि नेपालको विकट क्षेत्रमा खाद्यान्न तथा पाठ्यपुस्तक नै समयमा लान सकेको छैन, पुर्याउन सकेको छैन भने आम सञ्चार माध्यमको पालो त पछि मात्रै आउँछ होइन। अब खाद्यान्नहरू जरुरी हुन्छ विद्यार्थीहरूको लागि, पाठ्यपुस्तकहरू जरुरी छ। हामीले पटक पटक समाचारमा पढ्ने गरेका छौँ कि यति सेसन सुरु भइसकेको, पढाइ सुरु भइसक्यो, यति दिन भइसक्यो, तर अझ पनि पाठ्यपुस्तक चाहिँ फल्ना ठाउँको फल्ना विद्यालयमा पुग्न सकेको छैन भन्ने जस्ता अझ पनि समाचार हामीले पढ्नुपर्ने अवस्था आइरहेको छ। त्यस्तो अवस्थामा मिडियालाई पुर्याउनु त गाह्रो भइरहेको हो। त्यस कारण मिडियाको चाहिँ पहुँच सबैतिर छैन। काठमाडौँमा होला, यता काठमाडौँ जस्तै ठुला सहरहरूमा होला, तर नेपाल त के भन्छ गाउँ नै गाउँले भरेको देश हो भन्ने हामीले सुनिराखेको केटाकेटीदेखि अझ पनि होइन। अनि नेपालमा फेरि लगभग 70% मात्र समतल जग्गा, धेरै जस्तो पहाडी भूमि छ। त्यहाँ त्यो पहाडी भूमिहरूमा मिडियालाई पुर्याउन अब त्यस्तै किसिमको प्रविधिको आवश्यकता पर्छ। त्यो सबै नभएको हुनाले सीमित पहुँच छ अनि मिडिया ग्रो गर्न सकेको छैन भने एउटा यो अर्को चुनौती रहेको देखियो। अर्को चुनौती रहेको छ ट्रान्सपोर्टेसन डिस्टर्बेन्स, यातायातको असुविधाले गर्दा नेपालको सबै भेगहरूमा आम सञ्चार माध्यम तथा यसका लागि चाहिने सहयोग उपकरणहरू लान सकेको छैन। अहिले भर्खरै हामीले भन्यौँ, 17% लगभग मात्र समतल जमिन छ, अरू सबै पहाड छ भनेपछि पहाडमा के भयो त? ट्रान्सपोर्टेसन सुविधा नभएसम्म हामीले मिडियालाई चाहिने सामग्रीहरू पुर्याउन गाह्रो छ, होइन? अब प्रिन्ट मिडिया हो भने त्यसको लागि चाहिने छापा प्रेस मेसिनहरू पुर्याउनु पर्यो। यदि ब्रोडकास्टिङ मिडिया हो भने त्यसको लागि त्यस्तै मेसिन पुर्याउनु पर्यो। त्यो अब एन्टेनाहरू के के छ त्यसको टेक्नोलोजी, त्यो पुर्याउनुको लागि चाहिँ हामीलाई यसले गर्दा गाह्रो भएको छ, यातायातको असुविधाले गर्दा पुर्याउन गाह्रो भइसकेको छ। यसैमा मलाई एउटा सानो कुरा चाहिँ भन्न मन लाग्यो। मैले एसएलसी भनिन्थ्यो हाम्रो पालोमा, एसएलसीको रिजल्ट मैले 7 दिनपछि थाहा पाएको। भन्नुहोस् त, कस्तो जमानामा रहेछु म। मैले 7 दिनपछि एसएलसीको रिजल्ट चाहिँ थाहा पाएको भनेपछि ट्रान्सपोर्टेसन असुविधाले गर्दा त्यस्तो भएको हो नि त। त्यो अवस्था, त्यही अवस्था अहिले छैन होला, तर अझ पनि यातायातको सुविधा सबैतिर नभएको हुनाले मिडियाको पनि त्यहाँ पहुँच हुन सकेन अनि यो चाहिँ मिडियाको चुनौती भयो। लिङ्ग्विस्टिक ब्यारियर भनेको भाषिक अवरोध। नेपालको आम सञ्चार माध्यमको अर्को समस्या भनेको चाहिँ के हो त? भाषिक अवरोध पनि रहेछ। भाषिक अवरोध किन छ भन्दाखेरि नेपाल भनेको त अब बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यो सानो देश भए पनि सुन्दर, शान्त, विशाल भनिन्छ। विभिन्न जात जातिहरू मिलेर बसेको देश हो भनेपछि विभिन्न किसिमको भाषाहरू बोलिन्छ। तर मिडिया चाहिँ प्राय गरेर एउटा मात्र भाषामा प्रस्तुत हुने भएको हुनाले पनि विकट क्षेत्रका मान्छेहरू जसलाई चाहिँ अब आफ्नो स्थानीय भाषा मात्र आउँछ भने उहाँहरूले चाहिँ मिडिया युज गर्न सक्नुहुन्न। उहाँहरूले मिडिया युज नगर्न सकेपछि मिडियाको पहुँच त्यहाँसम्म पुगेन। यो पनि एउटा समस्या हो कि भन्ने कुरा आयो। तर अहिले चाहिँ के भइरहेछ भन्दा तपाईँहरूलाई पनि थाहा छ होला, राष्ट्रिय मिडिया प्रसारणहरूले होइन, जस्तो छापा माध्यममा पनि र प्रसारण माध्यममा पनि अन्य भाषामा पनि समाचार प्रस्तुत गर्ने र समय समयमा अन्य भाषामा पनि कार्यक्रमहरू प्रस्तुत गर्ने चलन चाहिँ आएको छ। त्यसले गर्दाखेरि अलिकति पहुँच बढेको जस्तो देखिएको छ। अर्को रहेको छ ल्याक अफ इलेक्ट्रिसिटी। विद्युत आपूर्तिको अभाव भनेको के हो भने आम सञ्चार माध्यमको प्रयोगका लागि विद्युत आपूर्तिको आवश्यकता रहन्छ। यो त हामी सबैलाई थाहा छ, होइन? तर जलस्रोतको धनी देश भएर पनि हेर्नु त, अब विश्वमा जलस्रोतको देश, धनी देश भन्ने चिनिन्छ नेपाललाई, दोस्रोमा आउँछ भन्ने गरिएको छ। त्यसो भए तापनि नेपालले विद्युत आपूर्तिको अभाव झेलिरहेको छ, जसको प्रत्यक्ष र अप्रत्यक्षमा आम सञ्चार माध्यमले भोगिरहेको छ। अब आम सञ्चार माध्यममा चाहिँ बिजुली नभई हुँदैन, इलेक्ट्रिसिटी नभई हुँदैन। छापा माध्यममा पनि चाहियो, किनभने छापा माध्यम प्रस्तुत गर्नुभन्दा पहिले छाप्नको लागि त फेरि इलेक्ट्रिसिटी चाहियो। अब प्रसारण माध्यममा त चाहियो नै, इन्टरनेटमा त्यसै गरी चाहियो। त्यसको लागि इलेक्ट्रिसिटी चाहिन्छ, तर आवश्यक मात्रामा इलेक्ट्रिसिटीको प्रवाह गर्न सकिरहेको छैन भन्ने कुरा आयो। अब हुन त अब अहिले त धेरै राम्रो भएको छ। हामीले एकताका कति घन्टा भन्नु त, दिनभर लोड सेडिङ खेप्ने पनि हामी नै हो। अब अहिले त्यो अवस्था छैन, धेरै राम्रो अवस्था आइसकेको छ। अब आशा गरौँ अझ योभन्दा राम्रो अवस्था होला। तर पनि इलेक्ट्रिसिटीको अभाव पनि एउटा चाहिँ मिडिया ग्रो गर्नलाई बाधा पुग्ने एउटा चाहिँ च्यालेन्ज हो भनेर चाहिँ यहाँ आएको छ। इलिट्रेसी, अब निरक्षरताले, निरक्षरता भनेको साक्षरताको अपोजिट, होइन? बाह्रखरी भनेको क ख ग घ यस्तो वाचन पढ्न नसक्ने, नेपाली शब्दहरू खुट्याउन नसक्ने अवस्था। निरक्षरताले आम सञ्चार माध्यममा प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। आम सञ्चार प्रयोग गर्नका लागि साक्षरता नभए अप्ठ्यारो पर्न जान्छ। अहिलेको डिजिटल संसारमा नयाँ प्रविधि प्रयोग गर्न साक्षरताको कमीले गर्दा अप्ठ्यारो पर्न गएको छ। अब नेपालमा साक्षरताको अभाव छ नै छ। कतिपय देशभन्दा राम्रो अवस्थामा भए तापनि अझ पनि 100% नै भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ आम सञ्चार माध्यम त्यहाँसम्म पुगेन। निरक्षर व्यक्तिले आम सञ्चार, अब निरक्षर व्यक्ति भन्नाले खालि शब्द खुट्याउन नजान्ने मात्र पनि होइन। अब आम सञ्चार माध्यम प्रयोग गर्न नयाँ टेक्नोलोजी आउँदाखेरि त्यसको लागि त अब त्यो प्रविधि कसरी प्रयोग गर्ने भनेर बुझ्नको लागि पनि त्यो पढ्नु, त्यो बुझ्नुपर्ने हुन्छ नि। त्यहाँ जुन डाइरेक्सन दिएको हुन्छ त्यसलाई फलो गर्न सक्ने हुनु पर्यो, त्यो सक्षमता हुनु पर्यो। त्यो नहुनाले गर्दाखेरि पनि यो पनि एउटा मिडियाको लागि चाहिँ चुनौती भएको छ भन्ने कुरा चाहिँ यहाँ आएको छ। अर्को चाहिँ ल्याक अफ सस्टेनेबिलिटी, दिगोपनको अभाव। यो भनेको के भने दिगोपनको अभाव पनि एउटा समस्या बनेको छ। जति मिडिया र हाउसहरू दर्ता भए पनि सबैले निरन्तरता दिन सकेको छैन। यसको विभिन्न कारणहरू रहेको छ। मिडिया हाउस चाहिँ धेरै दर्ता भएको छ। अब सानो देश भए तापनि हेर्नु न, अहिले त टिभी नै कति धेरै छ, टिभी च्यानलहरू अनि एफएमहरू कति धेरै छ, छापा माध्यमहरू पनि बेला बेलामा दर्ता भइरहेको छ, तर निरन्तर दिन सकेको छैन। अब त्यो दिन नसकेकोमा विभिन्न कारणहरू छ। अघि भनेको सबै कारणहरू छ। राजनीतिक अस्थिरता पनि एउटा कारण छ त्यसमा, होइन, आर्थिक अवस्था छ। अब मिडिया भनेको चाहिँ हामीले पहिले पनि पढेका थियौँ, मिडियाको लागि चाहिँ के छ भने छापा माध्यमको कुरा गर्दा पत्रिका बेचेर नै उसले आफूलाई सस्टेन गर्न सक्दैन, सर्भाइभ गर्न सक्दैन। विज्ञापन चाहियो, विज्ञापनको लागि इन्डस्ट्री चाहियो, इन्डस्ट्रीको लागि फेरि इलेक्ट्रिसिटी चाहियो, अन्य कुराहरू चाहियो, होइन, रुल एन्ड रेगुलेसनहरू चाहियो, लङ टर्म सर्ट टर्म पोलिसीहरू चाहियो। यो सबै भइसकेपछि अनि बल्ल चाहिँ मिडियाले विज्ञापन पाउँछ, अनि उसले आफूलाई चाहिँ के गर्न सक्छ त, सस्टेन गर्न सक्छ, निरन्तर रूपमा आफ्नो प्रकाशन प्रसारण गर्न सक्छ। यो विभिन्न कारण नभएको हुनाले निरन्तरता दिन नसकेको यो पनि एउटा चाहिँ चुनौती रहेको छ। यसरी यी समस्याहरूलाई पहिचान गरेर यी समस्याहरूको समाधानको उपाय खोजियो भने अनि समाधान गरियो भने मिडिया इन्डस्ट्री पनि पक्कै ग्रो गर्छ। पहिले पहिले त मिडिया इन्डस्ट्री भन्ने चलन पनि थिएन, अझ वान म्यान सो थियो, होइन, एकैजनाले सम्पादक पनि उही, प्रकाशक पनि उही, रिपोर्टिङ पनि आफै गर्ने, विज्ञापन पनि आफै खोज्ने, त्यस्तो अवस्थाबाट अहिले हामी मिडिया इन्डस्ट्री, मिडिया हाउससम्म आइपुगेको छौँ। यो पनि हामीलाई खुसीको कुरा हो। हामी आशा गरौँ अझ पनि मिडिया इन्डस्ट्री योभन्दा डेभलप हुनेछ, ग्रो गर्नेछ र विश्वमा प्रतिस्पर्धामा एक दिन नेपालको मिडिया इन्डस्ट्रीको नाउँ पनि आदरपूर्वक लिनेछ भनेर हामीले आशा गर्न सक्छौँ। धन्यवाद। जय मातृभूमि नेपाल आमा।